सधैँ झैँ आजको दिन पनि हामी एकसाथ मिलिकन प्रार्थनाभित्र जान लाग्दैछौँ। अनि आजको सबै कुरालाई सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, हामी यति बेला एकसाथ मिलिकन हामी प्रार्थना गर्नेछौँ। प्रभु, यति बेला हामी तपाईँ अघि आउँछौँ अनि आज दिनभरिको समय हाम्रो कानले थुप्रै कुरालाई सुनेको छ, हाम्रो आँखाले थुप्रै कुरालाई देखेको छ, हाम्रो दिमागले थुप्रै कुरालाई सोचेको छ अनि हामी थुप्रैवटा बाटोहरूबाट भएर प्रभु आजको साँझ तपाईँको वेदीको अघि भेला भएको छौँ। अनि म यति बेला यो भनिकन प्रार्थना गर्छु कि तपाईँको रगतले हाम्रो पाप अनि अधर्मलाई क्षमा गरिदिनुहोस् प्रभु। आजको साँझ तपाईँको उपस्थितिको अघि आउँदै गर्दै गर्दाखेरि हामी हाम्रो पाप अनि अधर्मलाई यति बेला प्रभु हामी मानिलिँदैछौँ, हामी मानिलिँदैछौँ। सबै उच्च विचारहरू होच्याइएको होस्, सबै उच्च विचारहरू यति बेला होच्याइएको होस्, सबै उच्च कल्पनाहरू यति बेला होच्याइएको होस्, सबै आँधीबेरीहरू नासरतको येशू ख्रीष्टको नाउँ अनि रगतमा यति बेला शान्त हो भनिकन म यति बेला भन्दैछु। हामी बस्दै गरेको एउटा एउटा कोठाहरूमा प्रभु तपाईँको उपस्थिति यति बेला खोलिएको होस्, तपाईँको उपस्थिति यति बेला खोलिएको होस् अनि तपाईँको उपस्थितिले धन्यवाद तपाईँ, धन्यवाद, धन्यवाद सबै कुराका लागि। अनि हामी आजको दिन प्रभु यो सेवालाई फेरि पनि सुरु गर्दैछौँ, तपाईँ ब्लेस गर्नुहोस् येशू तपाईँको नाममा, आमेन, आमेन, आमेन। आउनुहोस्, हामी आजको साँझ एकसाथ मिलिकन हामी हाम्रो परमप्रभु धन्यवाद छौँ, किनकि प्रस्थानको पुस्तकले यसरी भन्छ, मलाई आराधना गर अनि म तिमीहरूको अन्न पानीमा आशिष दिन्छु अनि तिमीहरूको बिचबाट सबै रोगहरू हटाइदिन्छु भनेर। अनि प्रस्थान 23:25 पढ्दै गर्दाखेरि हामी यो कुरालाई पाउँछ। अनि थेसलोनिकीको पुस्तकले के भन्छ भन्दै गर्दै गर्दाखेरि सबै परिस्थितिमा धन्यवादी हो, किनभने ख्रीष्ट येशूमा परमेश्वरको इच्छा तिमीहरूको लागि यही हो कुरा हो, यही नै हो। मलाई हामी थुप्रैवटा कुरामा इन्गेज भएर यो साँझको समय भेला भएको होला, तर पनि आउनुहोस् हामी एकसाथ मिलिकन नि यो साँझ हामी परमप्रभुलाई धन्यवाद दिन्छौँ। धन्यवाद के साथ स्तुति गाऊंगा यीशु मेरे खुदा, उपकार तेरे बेशुमार, कोटि कोटि स्तुति धन्यवाद। धन्यवाद के साथ स्तुति गाऊंगा यीशु मेरे खुदा, उपकार तेरे बेशुमार, कोटि कोटि स्तुति धन्यवाद, कोटि कोटि स्तुति धन्यवाद। योग्यता से बढ़ के दिया है अपनी दया से तूने मुझे, योग्यता से बढ़ के दिया है अपनी दया से तूने मुझे, मांगने से ज्यादा मिला मुझे, आभारी हूँ प्रभु मैं, मांगने से ज्यादा मिला मुझे, आभारी हूँ प्रभु मैं। धन्यवाद के साथ स्तुति गाऊंगा यीशु मेरे खुदा, उपकार तेरे बेशुमार, कोटि कोटि स्तुति धन्यवाद। धन्य होस् परमेश्वरको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य। यसैले उचालो एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् परमेश्वरको नाम। यसैले उचालो एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् परमेश्वरको नाम। यसैले उचालो एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् परमेश्वरको नाम। ओ धन्य होस् परमेश्वरको नाम। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँ। यो साँझ मेरो मुखको बोली र मेरो हृदयको विचार तपाईँ अगाडि ग्रहण योग्य भएको होस्। प्रभु, यो साँझ हामी त्यो विश्रामभित्र पसेको तपाईँ भलो हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद भन्छौँ। महिमा तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। धन्य भन्छु, धन्य भन्छु, धन्य भन्छु तपाईँ। प्रभु, यो साँझ केवल हामी तपाईँको नाउँलाई धन्य, सबै कुराहरूभन्दा माथि। यति बेला यो हावाहरूमा, यो मस्तिष्कमा, यो इमेजिनेसनहरूमा, यो प्राण, यो दिमागमा, यो शरीरमा, म भित्र, म वरपर अनि म माथि, सबैभन्दा माथि येशू ख्रीष्टको नाउँ उचाल्नुहोस्। किनकि प्रभु तपाईँ आराधनाको योग्यको हुनुहुन्छ। धन्यवाद। ओ धन्यवाद। धन्यवाद, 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 धन्यवाद। येशूवा कोही छैन तपाईँ जस्तो कोही छैन। मुकुट पहिर्याउँछ थुमा तपाईँ, मुकुट पहिर्याउँछ थुमा तपाईँलाई, तपाईँको महान अधिकार छ। सबै मोहरहरू तपाईँ मात्र सिद्ध पवित्र, हामी धोइएका छ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई महिमा, महिमा, महिमा थुमालाई, महिमा, महिमा, महिमा थुमालाई, कारण उहाँ महिमित र स्तुति योग्य छ। थुमा सिंहासनमा स्तुति गर्दै योठले उचाल थुमा सिंहासनमा। धन्यवाद सबैको। हामी तपाईँलाई आदर दिन्छौँ यो वेदीमा। प्रभु, यो वेदीकोमा आउँदै गर्दाखेरि प्रभु हामी शान्त भइकन यो कुरालाई ट्रस्ट गर्छौँ कि तपाईँ परमप्रभु हुनुहुन्छ, तपाईँ परमप्रभु हुनुहुन्छ। यति बेला हामी भित्रको विश्वासलाई बढाइदिन्छौँ। धन्यवाद तपाईँलाई, धन्यवाद। सबै आदर, सबै भक्ति यति बेला, सबै कुराको लागि तपाईँलाई महिमा होस्। येशू तपाईँको नाममा आमेन, आमेन, आमेन। हुन्छ। यति बेला फेरि पनि आजको दिन बिहिबार हामी फेरि पनि इन्ड टाइम्स वरियर क्याम्पको लागि प्रार्थना गर्न छौँ। अनि आज बुटवलको चाहिँ इन्ड टाइम्स वरियर क्याम्प सकियो। अनि मेरो साथीहरूले मलाई अपडेट गर्नुहुन्थ्यो कि एकदमै राम्रो भयो नानी। अनि हामीले भिडियोहरू हेरिरहेको थियौँ। अनि अब नेपालगञ्जमा, धरानमा, अनि त्यस पछाडि पथरीमा बाँकी छ। अनि फेरि पनि आजको दिन हामीहरू तपाईँहरूसँग मिलिकन यही सेवाको लागि प्रार्थना गर्नको लागि हामी आएको छौँ। अनि यति बेला हामीलाई प्रार्थनामा जेसन दाजुले डोर्याउनुहुन्छ। अनि जेसन दाजु हाम्रो बिचमा हुनुहुन्छ, म उहाँलाई यो समय दिन्छु।
सम्पूर्णमा जय मसीह। ढिलो नगरिकन प्रार्थनामा हामी जानेछौँ। यहाँको नेपाल पथरी तीन ठाउँमा लागिरहेको छ। फेरि पनि प्रार्थना गरौँ। बिना प्रार्थना चाहिँ केही पनि धन्यवादी हृदय नभइकन है कुनै पनि कुरा हुँदैन। अनि त्यो कारणले गर्दा हामी धन्यवाद चढाउँदै थियौँ अनि भाइले एउटा गीत गाउँदै थियौँ। अनि यो गीतलाई हामीले यदि बुझ्यौँ भने है शक्तिशाली कुरा छ। म एउटा वचनलाई तपाईँहरूको सामु पढ्न चाहन्छु। यशायाको पुस्तक 61को 1 पदलाई म यहाँ पढ्न चाहन्छु। परमेश्वरले हामीलाई है प्रार्थनाका योद्धा भनौँ या लडाकुहरू भनौँ या प्रार्थना गर्ने है एकदमै महान व्यक्तिहरू भनौँ। यहाँ चाहिँ अनि हामी परमेश्वरको जनहरू हामी जे भन्दा पनि है यहाँ एउटा वचनले यसरी भन्छ, प्रभु यहोवाको आत्मा म माथि हुनुहुन्छ, किनकि नम्रहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। हृदय टुटेकाहरूलाई महलमपट्टि बाँध्नका निम्ति, कैदीहरूलाई छुटकाराको र बन्दीहरूलाई झ्यालखाना खोलिएको घोषणा गर्नका निम्ति। आमेन। यहाँ वचनले के भन्छ भन्दाखेरि नि, हामी चाहिँ त्यो झ्यालखानामा भएको व्यक्तिलाई चाहिँ निकाल्ने व्यक्तिहरू हो। त्यही पनि के गरेर? घोषणा गरेर, त्यो चाहिँ वचनको घोषणा गरेर। हाम्रो बाइबलले भन्छ हितोपदेश 18, जीवनको शक्ति चाहिँ यो जिब्रोमा छ। आमेन। सो हामीले आजको दिनमा हाम्रो यो जिब्रोलाई यदि सही कुरातिर हामीले यदि घोषणा गर्न, परमप्रभुको वचनलाई घोषणा गर्नतिर लगायौँ भने आज हामी यो घोषणा गर्दै गर्दाखेरि निश्चय नै त्यो झ्यालखानामा भएको व्यक्तिहरू चाहिँ अब स्वतन्त्र हुँदैछ, हुन्छ होइन, अब हुँदैछ भन्नेमा घोषणा गर्छ। आमेन। सो यहाँ चाहिँ त्यति मात्रै नभएर जसको हृदयहरू टुटेको छ पनि जब जब सभाहरू हुन्छ है, सङ्गतिहरू सभाहरू हुन्छ, त्यहाँ थुप्रो मान्छेहरू आएको हुन्छ नि, हृदय टुटेकाहरू, फुटेकाहरू है, कतिजना प्राणिक बन्धनमा बाँधेको मान्छेहरू पनि हुन्छ। मेरोमा लाइन गयो, केही पनि छैन, मेरो आवाज चाहिँ तपाईँले सुन्नुहुन्छ, म यो विश्वास गर्छु। हामी प्रार्थना गर्नेछौँ। अनि त्यो कारणले गर्दाखेरि टुटेको हृदयलाई परमेश्वरले जोड्नुहुन्छ। अनि हामी प्रार्थना गरौँ, यस टाइममा यसरी प्रार्थना गरौँ, प्रभु साँच्चै नै हामी यो दिनमा हामी पश्चाताप गरौँ अनि पश्चाताप गरिकन उनीहरूको जीवनमा यो कुरालाई खोलिदिउँ। उनीहरूको हृदयहरू टुटेको छ भने अब त्यो हृदयहरू अब मलमपट्टि लगाइनेछ भनिकन हामी प्रार्थना गरौँ। प्रभु आजको दिन अनि यस समय प्रभु हामी तपाईँकहाँ आउँछौँ। यो टाइममा, यो समयहरूमा परमेश्वर हामी तपाईँकहाँ आउँछौँ अनि एउटै कुरा भन्छौँ। पहिलो नम्बर प्रभु तपाईँलाई धन्यवाद, आज हामीलाई फेरि पनि यसरी तपाईँसँग प्रार्थना गर्ने यो समय अनि मौका तपाईँले हामीलाई दिनुभएको छ। तपाईँलाई धन्यवाद भएको छ परमेश्वर। आजको दिनमा हामी प्रार्थना गर्छौँ परमेश्वर, हामी पश्चाताप गर्छौँ, हाम्रो भूमिको लागि हामी पश्चाताप गर्छौँ। अनि परमेश्वर त्यो भूमि स्वतन्त्र हुनुपर्छ भनिकन हामी प्रार्थना गर्छौँ। आजको दिन अनि यो समयमा परमेश्वर हामी प्रार्थना गर्छौँ, टुटेको हृदयहरूको प्रभु त्यो सबै रीति हृदयहरूलाई प्रभु तपाईँले महलमपट्टि गरिदिनुहुन्छ। म यो विश्वास गर्छु परमेश्वर, ती हृदयहरू जोडिएको छ, अब ख्रीष्ट तपाईँको वचनमा एक भएको छ भनिकन म विश्वास गर्छु। आजको दिन यो समय हामी प्रार्थना गर्छौँ, हामी ती मानिसहरूको जीवनमा स्वतन्त्रतालाई बोल्छौँ। हामी परमेश्वर तपाईँ येशूको थुमाको रगतलाई लाउँछौँ अनि हामी स्वतन्त्रतालाई बोल्छौँ। हामी आफैलाई प्रभु हामी तपाईँको रगतलाई लाउँछौँ अनि हामी आफैलाई स्वतन्त्र घोषणा गर्छौँ। अब तपाईँको वचनले भन्छ परमेश्वर झ्यालखानामा भएको व्यक्तिहरूलाई परमप्रभु तपाईँको वचन घोषणा गरिकन उनीहरूलाई निकाल्ने समय हो भनिकन यो टाइम अनि यो सिजन परमेश्वर वा अब यो पुस्ताहरू जो बन्द कोठामा छ, जो अन्धकारमय कोठामा बन्द छ, अब त्यो ठाउँदेखि प्रभु निकालिकन प्रभु ज्योतिमा ल्याउने समय हो भनिकन प्रभु तपाईँको वचनले हामीलाई सिकाउँछ, हामीलाई बुझाउँछ, हामी विश्वास गर्छौँ। रेब्राम देबे या सब्राहादी रेब्रले देबे रे देबे या साब्राडे रेब्राहिदे मेयाको तोमो रोलो रोबो या सिब्रेडे। पवित्र आत्मा परमेश्वर, ती मानिसहरूको हृदयलाई परमेश्वर तपाईँले छुनु भएको छ। ती मानिसहरूको हृदयलाई तपाईँले परिवर्तन गर्नुभएको छ। ती मानिसहरूको प्रभु जक्डिएका बन्धनहरू, त्यो प्राणिक बन्धनहरूलाई तपाईँले टुक्रा टुक्रा गरिदिनु भएको छ। ती सबै बन्धनहरू तपाईँले ब्रेक गरिदिनु भएको छ भनिकन प्रभु म घोषणा गर्छु, म घोषणा गर्छु, म घोषणा गर्छु, ती मानिसको जीवन स्वतन्त्र भएको छ। हरेक मानिस जो सभामा आउँदैछ परमेश्वर, उनीहरूको जीवन परिवर्तन हुँदैछ। परमप्रभु तपाईँको उपस्थितिमा जुन मानिस आउँछ, कुन मानिस चाहिँ नहोला परमेश्वर, जुन मानिसको हृदय चाहिँ परिवर्तन नहोला। जुन मान्छे तपाईँको उपस्थितिमा आउँछ त्यो मानिसको जीवन परिवर्तन भइकन जान्छ। यो कुरालाई विश्वास गर्छौँ। तपाईँको नाउँ अनि रगतमा प्रभु ती मानिसहरूको हृदय प्रभु फेरि पनि पुनः स्थापित हुँदैछ। अब परमेश्वर त्यो दाउदको ढलेको तम्बु फेरि पनि प्रभु स्थापित हुँदैछ, फेरि पनि त्यो बनिँदैछ भनिकन म विश्वास गर्छु। म प्रार्थना गर्छु येशू ख्रीष्ट, म प्रार्थना गर्छु उनीहरूको जीवनमा अनि जतिजना प्रभु वक्ताहरूले बोल्दै गर्दा प्रभु उनीहरूको जीवनबाट परमेश्वरमा तपाईँको शक्तिको कुराहरू, तपाईँको आत्माको आयाम खोलिने कुराहरू, स्वर्ग उग्रिने कुराहरू प्रभु भएको छ भनिकन म विश्वास गर्छु। निश्चय नै प्रभु जब त्यो सभाहरू हुँदैछ, एक ठाउँमा भइसक्यो, फेरि पनि हुँदैछ, थुप्रो ठाउँमा हुँदैछ, जहाँ जहाँ तपाईँ आत्माको सेवकाई हुँदैछ त्यहाँ साँच्चै नै स्वर्ग उग्रिएको छ। म विश्वास गर्छु येशू ख्रीष्ट, नदेखिने कुराहरू अब प्रकटमा आउँदैछ। जुन आँखाले हामी देख्दैनौँ, यो भौतिक आँखाले देख्दैनौँ, यो कानले सुन्दैनौँ प्रभु, हामी यो शरीरले छुन सक्दैनौँ, अब ती कुरा प्रकट हुँदैछ। त्यो महिमालाई अब छाम्न सक्ने महिमालाई प्रभु तपाईँले प्रकट गरिदिँदै हुनुहुन्छ। प्रभु जुन कानले प्रभु सुन्नै सक्दैन, त्यो अब यो कानले प्रभु सुन्न सक्दैछ भनिकन म घोषणा गर्छु। आज म प्रार्थना गर्छु येशू ख्रीष्ट, तपाईँको वचनले भन्छ यो जिब्रोमा प्रभु मृत्यु अनि जीवनको शक्ति छ। अनि तपाईँको वचनले भन्छ जसले त्यो जिब्रोको शक्तिलाई प्रयोग गर्छ त्यसको फल चाहिँ त्यसले खानुपर्छ भनिकन तपाईँको वचनले भन्छ। हामी जीवनका कुरालाई घोषणा गर्छौँ, हामी बन्धनबाट छुटकारा हुने कुरालाई हामी घोषणा गर्छौँ। हरेक प्रभु रोग अनि बिरामी सबै कुराबाट, ती सबै बन्धनबाट स्वतन्त्र हुने कुरालाई हामी घोषणा गर्छौँ। प्रभु स्वर्गबाट प्रभु आएको रोटी प्रभु तपाईँ हुनुहुन्छ, येशू ख्रीष्ट तपाईँ हुनुहुन्छ। तपाईँको वचनले भन्छ जसले यो रोटीलाई खान्छ कहिले पनि मर्दैन भनेको तपाईँको वचनले भन्छ। परमेश्वर जो तपाईँसँग ठोकिन्छ त्यो मान्छेको जीवन चाहिँ परिवर्तन हुन्छ। अब लौकिकतामा होइन तर अलौकिकतामा परमेश्वरमा तपाईँको महिमालाई ती मानिसहरूले देख्नेछ, त्यो देख्छ। यो टाइममा, यो समयहरूमा हामी प्रभु त्यो महिमालाई देख्छौँ भनिकन हामी घोषणा गर्छौँ, हामी विश्वास गर्छौँ। निश्चय नै प्रभु त्यो स्वर्गबाट प्रभु यस पृथ्वीमा तपाईँले बेथेललाई खोल्नुहुन्छ। म विश्वास गर्छु येशू ख्रीष्ट तपाईँको नाउँ अनि रगतमा स्वर्ग उग्रिएको छ भनिकन म घोषणा गर्छु। हामी धन्यवाद दिन्छौँ परमेश्वर, आज हामी यसरी तपाईँलाई गुहार्न पाइरहेका छौँ, यसरी प्रभु हामी तपाईँसँग प्रभु प्रार्थना गर्न सकिरहेका छौँ। आजको दिन परमेश्वरमा हामी जसरी जुन झिलमा प्रभु, जुन बोझमा प्रभु, जुन हृदय तपाईँले हामी भित्र हालिदिनु भएको छ, प्रत्येक ती व्यक्तिहरूको जीवनमा प्रभु तपाईँले हृदयलाई हालिदिनुहुन्छ भनिकन विश्वास गर्छौँ। तपाईँको वचनले भन्छ प्रभु जस्तो तपाईँको मन छ त्यस्तै सबैको जीवनमा त्यो हृदय अनि मन भएको छ भनिकन म प्रार्थना गर्छु येशू ख्रीष्ट, तपाईँको हृदय जस्तो छ त्यस्तै नै प्रभु ती मानिसहरूको जीवनमा त्यो हृदय भएको छ भनिकन प्रार्थना गर्छौँ। आजको दिन परमेश्वर हामी प्रार्थना गर्छौँ, जति ठाउँमा क्याम्पहरू हुँदैछ, जसुवा क्याम्प इन टाइम्स प्रभु जति हुँदैछ परमेश्वर, अनि म प्रार्थना गर्छु हरेक ठाउँमा, हरेक एरियामा, हरेक गल्लीहरूमा, हरेक चोकहरूमा प्रभु तपाईँको आत्माको आवाज सुन्ने व्यक्तिहरू अब खडा भएको छ भनिकन म घोषणा गर्छु। अब त्यो तपाईँको त्यो आत्माको आवाजलाई, स्वर्गको त्यो बोलावटलाई पक्रिकन अब उभिने पुस्ताहरू खडा हुँदैछ भनिकन म घोषणा गर्छु। अब प्रभु एउटा साधारण जीवनमा होइन तर असाधारण तरिकाले परमेश्वर उठिकन परमेश्वर तपाईँको वचनको घोषणा गर्ने व्यक्तिहरू खडा हुँदैछ भनिकन घोषणा गर्छौँ। तपाईँको वचनले भन्छ अब परमप्रभु तपाईँको वचन चाहिँ घोषणा गर्ने समय हो, तपाईँको वचन घोषणा गर्ने समय हो। आज हरेक व्यक्ति परमेश्वर ऊ स्वतन्त्र हुँदैछ तपाईँको वचन घोषणा गर्दै।
प्रार्थना गर्छु येशू ख्रीष्ट। रे ब्रान्दे मे या सब्रादे रादिमी ये रे ले रे बे रे रे बे या सब्राटा। ओ येशुवा, महिमालाई तपाईँले प्रकट गरिदिनु। हामी विश्वास गर्छौँ येशू। तपाईँको वचनले भन्छ, यदि दुईजना एकमत भइकन यदि तिमीहरूले माग्छौ भने म तिमीहरूको लागि त्यो कुरा गरिदिनेछु। पिता, हामी आफ्नो महिमा हामी चाहँदैनौँ, तर तपाईँको महिमा हामी देख्न चाहन्छौँ। प्रभु, तपाईँको महिमालाई यस पृथ्वीमा प्रभु तपाईँले प्रकट गर्नुहुन्छ। हामी यो विश्वास गर्छौँ, तपाईँले आफ्नो प्रतापी महिमालाई तपाईँले प्रकट गर्नुहुन्छ। आज हरेक बन्धनमा परेकालाई तपाईँले टुटेका हृदयलाई तपाईँले जोड्नुहुन्छ। हामी विश्वास गर्छौँ येशू ख्रीष्ट, हामी विश्वास गर्छौँ येशू ख्रीष्ट। आज हामी घोषणा गर्छौँ, यस्तो महिमाले घेर्नुहोस् जुन महिमाले प्रभु हामी भित्र हाम्रो प्राणमा, आत्मामा अनि शरीरमा तिनवटै भागमा परमेश्वर स्वतन्त्र हुने गरी महिमा दिनुहोस् प्रभु। त्यो महिमालाई रिलिज गर्छ हामी, त्यो महिमालाई घोषणा गर्छ हामी। अब त्यो महिमालाई तपाईँले प्रकट गर्दै हुनुहुन्छ, जुन महिमामा कुनै मानिस खडा हुन सक्छ। हरेक मानिसले यही कुरा भन्छ, प्रभु धन्यवाद भनिकन भन्छ। त्यो महिमामा बस्दै गर्दा thank you Jesus भन्छ, तपाईँलाई महिमा होस् भन्छ, तपाईँलाई प्रशंसा होस् भन्छ, तपाईँलाई आराधना होस् भन्छ, म तपाईँको हो भन्छ, तपाईँलाई म आराधना गर्छु भन्छ, तपाईँकै म महिमा गर्छु भन्छ, तपाईँको राज्यको सुसमाचारलाई फैलाउँछु भन्छ, तपाईँको किङडमलाई त्यो राज्यलाई म किन म हिँड्छु भन्छ। आजको दिनदेखि उता परमेश्वर हामी प्रार्थना गर्छौँ, जति मान्छेहरू प्रभु तपाईँको सभामा आउँदैछ, म तपाईँको नाउँ अनि रगतलाई लाउँछु। ती मानिसको जीवनलाई तपाईँले स्वतन्त्र गरिदिनु भएको छ। ती मान्छेहरू तपाईँको राज्यलाई पक्रिने प्रभु यो ठाउँमा, यस पृथ्वीमा परमेश्वर तपाईँको राज्यलाई फैलाउने, तपाईँको राज्यमा उभिकन प्रभु पुत्रको त्यो प्रकटीकरणमा परमेश्वर बा त्यो शासन गर्नेछ भनिकन म घोषणा गर्छु। येशू ख्रीष्ट, अबको दिन, अबको यो समय प्रभु, यो टाइमहरू प्रभु, यो सिजनहरूमा परमेश्वर अब मानिसहरू प्रभु उठ्नेछ। अब उनीहरू सबै कुरालाई बिर्सिकन परमेश्वर एउटै नाउँलाई उचाल्नेछ, येशू नाउँलाई उचाल्नेछ। प्रभु येशू तपाईँको नाउँलाई उचाल्नेछ। तपाईँको वचनले भन्छ, ती धोएका वस्त्र धोएकाहरू चाहिँ जता जानुहुन्छ उतै उतै जान्छ भनिकन तपाईँको वचनले भन्छ। म विश्वास गर्छु येशू ख्रीष्ट, म यो वचनलाई रिलिज गर्छु, यो वचनलाई म रिलिज गर्छु। अबको पुस्ता चाहिँ तपाईँ जता जानुहुन्छ त्यतै दगुर्ने, त्यतै हिँड्ने, तपाईँको वचनले जे भन्छ त्यही गर्ने। व्यवस्था 5:32 पदले भन्छ, न दायाँ न बायाँ लाग भनिकन तपाईँको वचन भन्छ, सिधा हिँड भनिकन तपाईँको वचनले भन्छ। अबको पुस्ता चाहिँ प्रभु तपाईँलाई हेरिकन प्रभु दायाँ बायाँ होइन परमेश्वर, लगाम लगाएको त्यो घोडा जस्तै प्रभु तपाईँ यीशु ख्रीष्टले तपाईँलाई पछ्याउँछ, तपाईँलाई नै पछ्याउँछ, तपाईँलाई नै हेर्छ, तपाईँलाई नै हेरिकन परमेश्वर जिउँछ भनिकन म विश्वास गर्छु। आजको दिन अनि यो समय प्रभु म कोरिन्थीको 3 अध्यायको प्रभु 18 पदले भनेअनुसार म प्रार्थना गर्छु प्रभु, एउटा महिमादेखि अर्को महिमामा प्रभु सरी जान्छ भनिकन यो पुस्ता अब एउटा महिमादेखि अर्को महिमामा सर्दैछ भनिकन म घोषणा गर्छु। म घोषणा गर्छु येशू ख्रीष्ट तपाईँको नाउँ अनि रगतमा म यो कुरालाई घोषणा गर्छु। अब अलौकिक कुरालाई प्रभु घोषणा गर्ने समय हो यो। म विश्वास गर्छु येशू ख्रीष्ट, तपाईँको वचन चाहिँ अलौकिक छ, तपाईँको वचन चाहिँ अलौकिक छ, तपाईँको वचनले कार्य गर्छ, तपाईँको वचनले कार्य गर्छ। परमप्रभु तपाईँले कार्य गर्नुहुन्छ, म विश्वास गर्छु। तपाईँको वचनले भन्छ तपाईँ वचन हुनुहुन्छ, तपाईँको वचनले चाहिँ कार्य गर्छ। हामी भित्र हुने पवित्र आत्मा परमेश्वर, तपाईँको वचनले भन्छ, परमप्रभुको वचनले यो कुरा भन्नुहुन्छ कि हामी भित्र हुने परमेश्वर चाहिँ उहाँको आत्मा चाहिँ सबै कुरा शक्तिभन्दा पनि सबै कुराभन्दा महान अनि शक्तिशाली हुनुहुन्छ। आज हामी यो कुरालाई अझै घोषणा गरौँ, परमप्रभु परमेश्वर तपाईँको राज्य आएको छ भनिकन, हामी तपाईँको राज्य आएको हामी देख्छौँ भनिकन त्यो महिमालाई, त्यो ग्लोरीलाई हामी देख्छौँ भनिकन हामी घोषणा गरौँ। आजको दिनमा यही प्रार्थना गरौँ, त्यो महिमालाई देख्छौँ भनिकन। हामीलाई अरू केही कुरा चाहिँदैन परमेश्वर, तपाईँको महिमा देख्नु छ, तपाईँको महिमा देख्नु छ, त्यो ग्लोरी भित्र छिर्नु छ, त्यो महिमा भित्र छिर्नु छ, उपस्थिति परमप्रभु तपाईँको उपस्थितिभित्र छिर्नु छ। आज उहाँको वचनले भन्छ, बलिदानभन्दा उत्तम चाहिँ उहाँको उपस्थिति हो। अनि सबै परिस्थितिभन्दा माथि चाहिँ परमेश्वर हो भाइ। आज यो कुरालाई घोषणा गरौँ, प्रभु हाम्रो सबै कुराभन्दा माथि प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो समस्याहरू, हाम्रो चिन्ताहरू, फिक्रीहरू प्रभु के हुन्छ कसो हुन्छ भन्ने कुरामा होइन, तर तपाईँले कार्य गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ, तपाईँमा हामी भर पर्छौँ। उहाँको वचनले भन्छ, जो उहाँमा भर पर्छ परमेश्वरले उनीहरूलाई कहिले पनि शर्ममा पार्दैन भनिकन उहाँको वचनले भन्नुहुन्छ। आज हामी विश्वास गरौँ यो वचनलाई। इब्रान्दे मे यासा ब्राहा खाती मे यासे ब्रेडे रिया मुन्दोरो लो दबरो रेब्राही दे मेरे दे मे यासा ब्राहा कि रेब्राले आरा। ओ ओ येशुआ, मैले आफैलाई चिने भन्दा धेरै तपाईँ जान्नुहुन्छ मलाई। अब कसले तपाईँको प्रेमबाट अलग गर्न सक्छ र? जीवन बग्ने त्यो शान्त पानी छेउ डोर्याइराख्नु हुन्छ मलाई। येशू येशू संसारमा कोही छैन तपाईँ झैँ। येशू येशू संसारमा कोही छैन तपाईँ झैँ। मैले आफैलाई चिनेको भन्दा धेरै तपाईँ जान्नुहुन्छ मलाई। अब कसले तपाईँको त्यो प्रेमबाट अलग राख्न सक्छ र? जीवन बग्ने त्यो शान्त पानी छेउ डोर्याइराख्नुहुन्छ मलाई। प्रभु, हामी त्यो शान्त पानीको छेउमा हामी आउन चाहन्छौँ। त्यो मुहानसँग हामी ठोक, जुन मुहानमा पसिसक्दा परमेश्वर निस्किन मन। आज त्यो मुहानलाई तपाईँ दिनुहोस् भनिकन। ओ अब कसले तपाईँको त्यो प्रेमबाट अलग राख्न सक्छ र? पावलले यो कुरा भन्छ, चाहे मलाई मानिसहरूले संसारले पागल भनोस्, तर कसले मलाई उहाँको प्रेमदेखि मलाई प्रभु यो उपस्थितिभित्र प्रभु हामी आफै केही पनि गर्न सक्दैनौँ, हामी आफै केही गर्न सक्दैनौँ। तपाईँको आत्माले जबसम्म हामीलाई प्रभु परमेश्वर तपाईँको उपस्थितिभित्र लाँदैन तबसम्म हामी ओ येशू, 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 संसार कोही छैन तपाईँ झैँ। येशू, येशू, संसारमा कोही छैन तपाईँ झैँ। हामी त्यो महिमालाई देख्न चाहन्छौँ, जुन महिमा चाहिँ तपाईँको उपस्थित जब ओर्लिन्छ तब मानिसहरूले छर्लङ्गै देख्छ। हो, दोस्रो इतिहास 5:14 पदमा तपाईँले प्रभु जुन महिमालाई रिलिज गर्नुभयो, देखिने महिमामा तपाईँले रिलिज गर्नुभयो, देखिने ठाउँमा तपाईँले प्रभु रिलिज गर्नुभयो। आज हामी त्यही महिमालाई प्रभु रिलिज भएका हामी घोषणा गर्छौँ, हामी घोषणा गर्छौँ त्यो कुरालाई, हामी त्यो कुरालाई प्रभु भएका हामी घोषणा गर्छौँ। ओ तपाईँको उपस्थितिमा बस्न चाहन्छु, तपाईँको मुहारलाई सधैँ हेर्न चाहन्छु, तपाईँको उपस्थितिमा बस्न चाहन्छु, तपाईँको मुहारलाई सधैँ हेर्न चाहन्छु। येशूले चाहेको जीवन जिउँदैछु। आज हामी त्यो मुहारलाई देख्न चाहन्छौँ, जुन मुहारलाई देखिकन प्रभु कहिले फर्किन मन लाग्छ, हेरिरहँ लाग्छ। ओ ए येशू, मलाई जिउँदो पानीको मुहानतिर लानु हो, उजाड भूमिमा फुटेको फुल झैँ मलाई बनाउनु। हे उजाड भूमिमा फुल झैँ मलाई बनाउनु। हामी त्यो जिउँदो नदीसँग प्रभु, तपाईँ जिउँदो नदीसँग प्रभु येशू, तपाईँ जिउँदो नदीसँग प्रभु हामी जोडिन सकौँ प्रभु, त्यो दिन अनि समय। आजदेखि नै परमेश्वर त्यो मुहानसँग हामी जोड्यौँ, जुन इनारको पानी चाहिँ कहिले पनि सुक्दैन, जुन पानी जति खाए पनि प्रभु कहिले सुक्दैन। मलाई येशू, ओ मलाई जल पिलाउनु हो, नदी झैँ आराधना बग्ने, मलाई जल पिलाउनु हो, नदी झैँ आराधना बग्ने, म मन्दिर हो, येशू बस्ने घर हो, म मन्दिर हो।
येशू बस्ने घर हो, पसलको कटनी गर्नु छ, बिउ रोपी फल फलाउनु छ, फसलको कटनी गर्नु छ, बिउ रोपी फल फलाउनु छ, मलाई जल पिलाउनु हो, नदी झैँ आराधना बग्ने, मलाई जल पिलाउनु हो, नदी झैँ आराधना बग्ने। हामी जबसम्म त्यो मुहानसँग हामी पिउँदैनौँ, जबसम्म त्यो इनारको पानीलाई, त्यो कहिले नसुक्ने इनारको पानीलाई पिउँदैनौँ, केही पनि हुँदैन। जबसम्म त्यो पानीलाई हामी पिउँ। ओ मलाई जल पिला, हो कहिले नसुक्ने मुहानबाट मलाई पिलाऊ, ओ येशू मलाई जल पिलाउनु हो, नदी झैँ आराधना बग्ने। आज हामी यही कुरालाई, यदि हामी स्वतन्त्र छौँ भने नि, वचनले भन्छ परमप्रभुको आत्मा चाहिँ म माथि छ भने हरेक त्यो हृदय टुटेकोहरूलाई चाहिँ जोड्न सकिन्छ। झ्यालखानामा भएकोहरूलाई परमप्रभुको नाउँमा उनीहरूलाई खिच्न सकिन्छ, उनीहरूलाई निकाल्न सकिन्छ। हामी एउटै कुरालाई भन्नु, एउटै प्रार्थनालाई गरौँ, मलाई त्यो मुहान प्रभु, त्यो इनारको पानीलाई कि त्यो पानीलाई पिएर प्रभु स्वतन्त्र हुन सकौँ। मबाट बग्दै गरेको त्यो जीवन चाहिँ अरूमा बगोस् भनिकन पहिला चाहिँ त्यो इनारसँग तपाईँ र म ठोकिनुपर्छ। ओ येशू, ओ म मन्दिर हुँ, येशू बस्ने घर हुँ, हृदयको अन्तःकरणबाट नदी हे बग्दैछ, हृदयको अन्तःकरणबाट नदी हे बग्दैछ, नदी स्वतन्त्रताको, नदी आराधनाको। हामी सबैजनाले यो शब्दहरूलाई गाउन। नदी स्वतन्त्रताको, नदी आराधनाको, ओ येशू, नदी स्वतन्त्रताको, नदी आराधनाको। यूहन्ना 7:38-38 पदले भन्छ, मसँग माग, त्यो जिउँदो पानी चाहिँ मसँग माग, म तिमीलाई दिन्छु। यदि मैले दिएको पानी तिमीले पिउँछौ भने तिम्रो हृदयबाट, तिम्रो हृदयको अन्तस्करणबाट, तिम्रो हृदयभित्रबाट त्यो नदीको फोराहरू निस्किनेछ भनिकन उहाँको वचन। ओ नदी झैँ बग्न दिनु, नदी झैँ बग्न दिनु। ओ नदी झैँ बग्न दिनु, नदी स्वतन्त्रताको, नदी आराधनाको। प्रभु, त्यो ठाउँ, हरेक ठाउँमा हामी प्रार्थना गर्दैछौँ प्रभु, इन्ड टाइम्स वरियरको लागि। जहाँ जहाँ यो इन्ड टाइम्स वरियर क्याम्प हुँदैछ, त्यो आत्माको प्रभु नदीलाई बगाउनुहोस्, त्यो भेललाई बगाउनुहोस्, त्यो बतासलाई बगाउनुहोस्। जुन बतास अगाडि, जुन भेल अगाडि प्रभु, जुन हुरी अगाडि कुनै कुरा थामिन सक्दैन। Out of control of spirit of glory भएर जान्छ। त्यो महिमालाई बोल्छौँ, त्यो माथिल्लो महिमालाई बोल्छौँ, त्यो आयामलाई बोल्छौँ। महिमा एक पछि अर्को महिमामा सर्दै जानेछ। त्यो महिमालाई बोल्छौँ, एउटा ग्लोरीको अर्को ग्लोरीमा। अब यो टाइम, यो समयमा यो पुस्ताले त्यो महिमालाई देख्छ, निश्चय नै देख्छ। म विश्वास गर्छु, म घोषणा गर्छु येशू ख्रीष्ट तपाईँको नाउँ अनि रगतमा यो कुरालाई घोषणा गर्छ। थाम्न सक्ने महिमा देख्छ। मानिसले आफ्नो हातहरूले प्रभु आफ्नो हातहरू उठाउँदै गर्दा परमेश्वर तपाईँको महिमालाई छाम्छ। सुन्न सक्ने त्यो आवाजहरू अब गुन्जन्छ। यस पृथ्वीमा त्यो कुरा खोलिएको छ। यो ढोकालाई म खोल्छु येशू ख्रीष्ट तपाईँको नाम रगतमा यो ढोकालाई खोल्छु। ओ धन्यवाद येशूवा, धन्यवाद। ओ धन्यवाद। म धन्यवाद दिन्छु येशू ख्रीष्ट तपाईँलाई। हाम्रो प्रार्थनाहरू तपाईँले सुन्नुभएको छ। हो, तपाईँले सुन्नुहुन्छ हाम्रो प्रार्थना। हाम्रो प्रार्थनाको उत्तर तपाईँले दिनुहुन्छ, म विश्वास गर्छु। प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँले निश्चय नै प्रभु यो सबै कार्यहरू गर्नुभएको छ। तपाईँले मानिसहरूलाई उनीहरूको बन्धनबाट तपाईँले छुटकारा दिनुभएको छ। उनीहरूको जीवनमा परम तपाईँको उपस्थितिलाई दिनुभएको छ, तपाईँको भयलाई दिनुभएको छ, तपाईँको अनुग्रह अचुक कृपाले भर्नुभएको छ। हो, तपाईँमा हुने त्यो स्वतन्त्रता नि त्यो छुटकारा, त्यो चङ्गाइलाई तपाईँले दिनुभएको छ। हो, यो थाम्न सक्ने महिमालाई तपाईँले रिलिज गर्नुभएको छ भनिकन म विश्वास गर्छु। हो, तपाईँलाई धन्यवाद। तपाईँ महान अनि जिउँदो येशू, तपाईँ धन्यवादको योग्य परमेश्वर, तपाईँलाई धन्यवाद। यो प्रार्थनालाई तपाईँले सुनिदिनु भयो, ग्रहण गर्नुभएको छ भनिकन हामी विश्वास गर्छौँ। हाम्रो हृदयदेखि नै प्रभु यो कुरालाई भन्छौँ, धन्यवाद। Oh, thank you, Jesus. हामी केही पनि चढाउन सक्, एउटै कुरा भन्छौँ, यो शब्द पनि परमेश्वर तपाईँले दिनु। प्रभु धन्यवाद दिन्छ। के चढाऊ प्रभु यो मेरो जीवनबाट। प्रभु केवल हामी तपाईँलाई धन्यको भन्छौँ। धन्यवाद। Thank you.
रेब्रोन्दो बोरोला दैबासक रेब्राहा। हामी अगमबानीलाई प्रभु घोषणा गर्छौँ। यो सबै प्रार्थनाहरू प्रभु, जति पनि प्रार्थना अनि बिन्ती हामीले परमप्रभु छ, यो सबै कुरा तपाईँले गरिदिनु भएको छ भनिकन प्रोफेटिकली प्रभु यो कुरालाई घोषणा गर्छ, रिलिज गर्छ। धन्यवाद येशू, हामी सबै महिमा तपाईँलाई दिन्छौँ। धन्यवाद। हामी प्रभुलाई हात उचालिकन यस समय परमप्रभुलाई धन्यको भनौँ। धन्यवाद येशू, ओ धन्यवाद, तपाईँ मात्र योग्यको। धन्यवाद येशू, धन्यवाद। ओ हामी सबै कुराका लागि तपाईँलाई धन्यवाद दिन्छौँ। सबै महिमा, आदर, भक्ति, प्रशंसा, धन्यवाद। हामीलाई माया गर्नुहुने प्रभु तपाईँलाई धन्यवाद। सबै महिमा तपाईँलाई, नासरत येशू ख्रीष्ट तपाईँको। आमेन, आमेन। हुन्छ, यो समय भाइले लिने कसले?
हुन्छ।
रोशन भाइ।
हुन्छ, दाजुलाई एकदमै धन्यवाद। उहाँले हामीलाई एउटा शक्तिशाली उपस्थितिभित्र डोर्याइराख्नु भएको थियो। अनि एउटा शक्तिशाली प्रार्थना चाहिँ के हो भन्दा गर्दा गर्दाखेरि शान्त बसेर उहाँ नै परमप्रभु हुनुहुन्छ भनेर जान्नु चाहिँ सबैभन्दा ठुलो शक्तिशाली प्रार्थना हो। मान्छेहरू नि प्यार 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 पुरा बोलेको, कतिचोटि प्रार्थना गर्दै गर्दा के बोलेको पनि थाहा नै हुँदैन, बोलेको बोले बोलेको बोले गर्नु सक्छ। तर एउटा शक्तिशाली प्रार्थना चाहिँ के हो भन्दा गर्दा गर्दाखेरि शान्त भएर चुपचाप बसेर नि केही नबुझ्दै गर्दै गर्दाखेरि नि, केही शब्द नआउँदै गर्दै गर्दा गर्दाखेरि पनि चुपचाप बसेर उहाँ नै परमप्रभु हुनुहुन्छ भनिकन पर्खिनु चाहिँ अझै शक्तिशाली प्रार्थना हो। यो प्रार्थनाले चाहिँ नि अझै शक्तिशाली कुरालाई खोल्यो। यो प्रार्थना हुँदै गर्दै गर्दाखेरि चाहिँ नि आत्माले सहायता गर्ने प्रार्थनालाई हामीले थाहा पाउँदै गरेको हुन्छ। अनि दाजुले हामीलाई शक्तिशाली घोषणाभित्र लैजाँदै हुनुहुन्थ्यो नि, हुन्छ नि, एकदमै यो उपस्थितिभित्र बस्दै गर्दै गर्दा गर्दाखेरि म त्यो विश्रामभित्र पस्दै थिएँ अनि उहाँले प्रोफेटिक कुराहरूलाई डिक्लेयर गर्दै हुनुहुन्थ्यो। अनि कतिवटा कुराहरू बुझेको पनि थिएन, तर पनि म इमेजिन गर्दै बस्दै थिएँ, अँ हुन्छ, यस भनेर हो, अँ हुन्छ भन्दै बसिरहेको थिएँ नि। प्रभुले साँच्चै शक्तिशाली काम गर्नुहुँदैछ हाम्रो देशमा, हाम्रो जातिको बिचमा। अनि आज एउटा कन्फरेन्स सक्यो, अब दुईटा, अब तिनवटा कन्फरेन्स बाँकी छ। अनि तपाईँ सबैसँग फेरि पनि म अनुरोध गर्छु कि तपाईँको प्रार्थनामा एकदमै सम्झना गरिदिनु हुनका लागि। हुन्छ, यति बेला म यो समय आदरणीय पसबा एड्रिनज्यूलाई दिन्छु अनि उहाँले यो समयलाई लिनुहुनेछ।
आउनु सिधै हामी अन्तिम प्रार्थनामा जानेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिन समयको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु यो जवान छोराहरूको निम्ति जो चाहिँ प्रभु आफ्नो ठाउँ आफ्नो इलाकामा एउटा मध्यस्थ भई, एउटा पहरादार भई आज धाँधोमा प्रभु आज उभि उनीहरूले प्रार्थना र अन्तर्विन्ती गरिरहेका छन्। प्रभु तपाईँलाई धन्यवाद यो पुस्ताको लागि, यो जेनेरेसनको लागि, जसले प्रभु आज साँच्चै नै सबै कुराहरूलाई पन्छ्याई आफ्नो करियरदेखि लिएर आफ्नो एजुकेसनदेखि लिएर आफ्नो व्यवसायदेखि लिएर सबै कुरोलाई पन्छ्याई प्रभु आज तपाईँको पछि लागेको छ। आज साँच्चै नै प्रभु तपाईँको छोराहरूले चाहिँ उत्तम कुराहरू रोजेका छन् प्यारो प्रभु। आज उनीहरूको बलिदान र माग पनि प्रभु आज ठुलो छ प्यारो परमेश्वर पिताजी। तर प्रभु आज धन्यवाद दिन चाहन्छु तपाईँलाई। आज साँच्चै नै तपाईँले त्यो लक्ष्यमा त्यो गन्तव्यमा प्रभु तपाईँले आज तपाईँको छोराहरूलाई डोर्याउँदै हुनुहुन्छ। अनि साँच्ची नै प्रभु आज यो पृथ्वीमा रहँदा आज मानिसहरूको अगाडि उनीहरूको अस्तित्व, उनीहरूको नाउँ, उनीहरूको पहिचान नहोला, तर स्वर्गीयमा चाहिँ प्रभु आज उनीहरूको नाउँहरू ठुलो ठुलो अक्षरले आज त्यो गवाहीको मेघहरूको सामने लेखेको छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, thank you. आज हाम्रो जातिमा तपाईँले यस्तो छोराहरू दिनुभएको छ जसले चाहिँ प्रभु आज साँच्ची नै दिन रात प्रभु आज प्रभु त्यो गहिराई, त्यो भण्डारहरूमा, त्यो गुप्त स्थानहरूमा प्रभु त्यो अन्तस्करणबाट प्रभु आज साँच्ची नै त्यो गार्डनहरू खोजी प्यारो प्रभु आज साँच्ची नै तपाईँको महिमामा प्रभु आज प्रकट भइरहेको छ। तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद। आज जति पनि यो सेवकाईहरू प्रभु आज नेपाल देशमा हुँदैछ, हाम्रो देशमा हुँदैछ, हाम्रो जातिमा प्रभु आज भइरहेको छ, अनि यो सेवकाईको लागि प्रभु तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। हामी विशेष गरी प्रभु यी वक्ताहरूको लागि प्रार्थना गर्छौँ जसले आज एउटा प्यासनलाई लिकन अनि प्रभु आज साँच्चै नै यो सेवकाईमा सहभागी भई उनीहरूले प्रभु आफ्नो समय, आफ्नो प्रभु आज साँच्चै नै उनीहरूको फाइनेन्सदेखि उनीहरूको रिसोर्सेसहरूदेखि लिएर सबै कुरोलाई अनि प्यार प्रभु आज साँच्चै नै तपाईँको राज्यमा लगानी गरी अनि प्यार प्रभु यसरी टाढा देशबाट आएर अनि प्रभु आफ्नो जातिप्रति त्यो कन्सर्न्ड भएर प्रभु उनीहरूले जति पनि समयहरू तपाईँको राज्यमा लगानी गरिरहेको छ प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। अनि साँच्चै नै प्रभु जसरी उनीहरूले गरेको परिश्रम अनुसार तपाईँले प्रभु अब ठाउँ ठाउँमा इलाका र गाउँहरूमा तपाईँले शक्तिशाली काम गर्न भइरहेको छ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। अब जति पनि हुन लागेको सेवकाईहरू जो आज प्यार प्रभु हामीले सुन्यौँ कि आज बुटवलमा सिद्धियो, अब नेपालगञ्ज आज धरान र पत्रीमा हुन लागेको यी सेवकाहरूलाई पनि प्रभु तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र साथै प्रभु तपाईँले तयारी गर्नुहोस् प्यार प्रभु तपाईँको सन्तगणहरूलाई अबबाट नै प्रभु अहिलेदेखि नै प्रभु प्रार्थना र अन्तर्बिन्ती गर्दै प्यार प्रभु त्यो भूमि, त्यो ठाउँ, त्यो इलाका, त्यो सहर अनि त्यो क्षेत्रलाई प्रभु आज तपाईँको रगतमा समर्पण गर्दै प्रभु त्यो एरियामा भएको जति पनि जवान छोराछोरी र आमा बाउदेखि लिएर साना साना बालकहरू छन् प्रभु तपाईँले सबैलाई तपाईँको राज्यमा अनि प्रभु तपाईँको सेवकाईमा तपाईँले ल्याउनुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। यसरी धन्यवाद चढाउँदै हामी सिस्टर रोमाको लागि प्रार्थना गर्छौँ प्रभु जो यात्रा गर्दै हुनुहुन्छ, यो छोरीको साथमा हुनुहोस्। उहाँलाई प्रभु आज शरीरमा अस्वस्थ भए तापनि प्रभु तपाईँले उहाँलाई सम्हाल्नु आओस्। आज प्रभु उहाँलाई क्यालकटा पुगेर अनि जति पनि उहाँको हस्बेन्डको जुन प्रकारको फङ्सनहरू छ त्यो सबै कुरोमा तपाईँको फेभरको लागि हामी प्रार्थना गर्छौँ। अनि प्रभु तपाईँको सुरक्षा तपाईँले दिनुहोस्, एउटा सुन्दर समय प्रभु उहाँहरूलाई दिनुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु यो समयमा हामी सिस्टर सुजुको नानीको लागि हामी प्रार्थना गर्छौँ जो चाहिँ हस्पिटलमा आज प्रभु छ र आमा पनि त्यहाँ सँगसँगै प्रभु आज छोरालाई हेरचाह गर्नको लागि अनि प्रभु त्यहाँ एडमिट भइरहेको छ। प्रभु यो छोरामाथि तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको फेभरको लागि म प्रार्थना गर्छु र प्रभु तपाईँले अनि प्रभु यो छोरालाई तपाईँले सम्हाल्नुहोस्, तपाईँको सुरक्षा दिनुहोस् प्रभु। अनि साथै प्रभु आज चाँडोभन्दा चाँडो निको हुनमा तपाईँले सहायता गर्नुहोस् र प्रभु यहाँ जति पनि परिवारहरू छन्, सदस्यहरू छन् प्रभु हामी साथै प्यार प्रभु यहाँ भएको प्यारो परमेश्वर अनि प्रभु आज जति पनि रोशन भाइहरूलाई धरानको प्यारो प्रभु आज जन र सुनितालाई प्यारो प्रभु तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। अनि प्रभु यो छोरा र छोरीको निम्ति, यो परिवारको निम्ति हामीले जसरी प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छौँ प्रभु आज यो परिवारमा पनि तपाईँले छुटकारा ल्याउनु भएको छ, चङ्गाई गर्नुभएको छ, स्वतन्त्र गर्नुभएको छ। अनि यसरी प्यार प्रभु हामी सुधा दिदीको लागि प्रार्थना गर्छौँ, उहाँले राखेको जति पनि विषयहरू जो जति छन् अनि प्रभु आज स्वर्गीयबाट तपाईँले सबै कुरो प्रोभाइड गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। हामी मानिसहरूमाथि आज भर पर्दैनौँ प्यारो प्रभु, हामी शासकहरूमाथि, अधिकारीहरूमाथि भर पर्दैनौँ, हामी परमप्रभु हाम्रो परमेश्वरमाथि भर पर्छौँ जसले चाहिँ आज हामीलाई सबै हाम्रो खाँचो, हाम्रो आर्थिक अवस्था, हाम्रो परिस्थिति सबै कुरोलाई जान्ने र बुझ्ने परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र यसरी प्यारो प्रभु तपाईँको छोराहरू प्यारो प्रभु आज रोशन र प्यारो परमेश्वर पिताजी यहाँ भाइ प्यारो परमेश्वर पिताजी जो प्यारो परमेश्वर पिताजी आज आइकन यसरी जेसनले प्यारो प्रभु आज प्रार्थनाहरू लिडहरू गरे अनि प्रभु हामीलाई डोर्याए, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज तपाईँले हाम्रो परिवारमा यसरी जवान छोराहरूलाई पनि लिएर आउँदै हुनुहुन्छ।
र उनीहरू पनि यसरी प्रभु यो वेदीमा आए, उनीहरूले जति पनि विषयहरूको निम्ति प्रार्थना र अन्तर्विन्तीहरू गर्न भएको छ प्रभु, तपाईँले स्वर्गीयबाट नै ती प्रार्थनालाई सुनि तपाईँले अब शक्तिशाली रूपमा तपाईँले प्रभु आगोद्वारा प्रभु आज साँच्चै नै तपाईँले उत्तर दिनुहुन्छ भनिकन तपाईँको वचनमा लेखिएको छ। हामी तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई दिँदै र प्रभु जति पनि नानीहरूको एक्जामिनेसनहरू भइरहेको छ, बोर्ड एक्जामिनेसनहरू भइरहेको छ, माध्यमिकहरू सुरु भइरहेको छ, अनि यो सम्पूर्ण एक्जाम्सहरूमा पनि प्रभु तपाईँको छोराछोरीहरूमाथि तपाईँको फेभर हामी माग्छौँ। यदि कोही रोगी, बिरामी, अस्वस्थ छ भने तपाईँको चङ्गाई, छुटकारा र पूर्ण निर्माण। यदि कोही घटी कमी र अभावमा छ भने प्रभु तपाईँले तपाईँको भण्डारबाट, तपाईँको राज्यको सम्पत्तिबाट तपाईँले पुरा गरिदिनुहोस्। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदै आजको दिन, आजको समयको लागि तपाईँलाई हृदयबाट प्रभु धन्यवाद चढाउँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। र परमप्रभुले आफ्नो चेहरा र महिमा आज तपाईँहरू स्वयंलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म पनि आज सदा सर्वदा एक एकजनासँग रहिरहोस्। आमेन, आमेन, आमेन। हुन्छ। जय
जय मसीह सबैजनालाई। Good night.
Good night.
सबैजनालाई जय मसीह।